नमस्कार, कान्तिपुर समाचारमा आज इजरायल युद्धमा परेका नेपालीको उद्धारमा सरकारले के के गर्दैछ, परराष्ट्र मन्त्री एनपी साउदसँग हामी प्रत्यक्ष जानकारी लिने प्रयास गर्नेछौँ। दशैंका लागि सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ खुला। हरेक स्थानीय तहमा सुपथ मूल्य पसल चलाउन सरकारलाई संसदीय समितिको निर्देशन। स्वास्थ्य क्षेत्रमा 3.5 दशक अघिको दरबन्दीका कर्मचारीले नै धान्नुपर्ने बाध्यता किन, यस सम्बन्धी समाचार पनि हामीसँग छ। कुनै बेला चिठी पत्र पठाउने एक मात्र माध्यम हुलाक किन पुग्यो विस्थापनको बाटोमा? अनि नेपाल र युरोपेली मुलुक जर्मनी बीच भोलि श्रम सम्झौता हुँदै। अन्तर्राष्ट्रियमा यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकाको हार्वर्ड विश्वविद्यालयकी प्राध्यापकलाई र खेलकुदमा एएफसी एसियन कप फुटसल छनौटमा नेपालको लगातार दोस्रो हार।
सुरु गरौँ आजका मुख्य समाचार। इजरायलमा रहेका नेपालीको उद्धारका लागि विमान पठाउने सरकारको निर्णय। मृतकका परिवारलाई 10 लाख राहत दिइने, ज्यान गुमाएकाहरूको सम्झनामा भोलि राष्ट्रिय शोक। आफूहरुको चाँडो उद्धार गरिदिन इजरायलको द्वन्द्वग्रस्त क्षेत्रबाट नेपालीको याचना। सरकारसँग परिवारका सदस्यहरूको पनि हारगुहार, तत्काल पहल थाल्न चौतर्फी दबाब। सेयर कर्जामा नीतिगत संशोधनपछि पनि चलायमान भएन बजार। घर जग्गाको कारोबार अझै सुस्त, थप उदार बन्ने अवस्था नरहेको राष्ट्र बैंकको भनाई। इजरायल र हमासबीच तेस्रो दिन पनि भिषण युद्ध, दुवैतर्फका 1200 भन्दा बढी मारिए। गाजालाई पूर्ण नाकाबन्दी गर्न इजरायली रक्षामन्त्रीको निर्देशन। र एसीसी प्रिमियर कप खेल्ने नेपाली अन्डर-19 टोली भोलि मलेसिया जाँदै, उपाधिसहित एसिया कपमा छनौट हुने टोलीको विश्वास। सरकारले इजरायलमा रहेका नेपालीलाई स्वदेश फिर्ता ल्याउन जहाज पठाउने भएको छ। मन्त्री परिषदको आज बसेको विशेष बैठकले नेपाल फर्किन चाहनेका लागि जहाज पठाउने निर्णय गरेको हो। अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपाली स्वदेश फर्किन चाहेमा सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र ल्याउन प्रबन्ध गर्ने निर्णय सरकारले गरेको हो। इजरायलबाट नेपाल फर्कन चाहने सबैलाई सरकारले खर्च बेहोर्नेछ। अनलाइन फारम भरेका आधारमा सङ्ख्या पुगेपछि उनीहरूलाई लिन जहाज पठाइने मन्त्री परिषदको निर्णयमा छ।
इजरायलमा भएका विभिन्न बङ्करहरूमा भएका विद्यार्थीहरू र अन्य व्यक्तिहरूको उद्धारका लागि पनि सरकार पहलकदमी गरिरहेको छ। यसको लागि राजदूतावास क्रियाशील छ र इजरायलको जुन एथोरिटी छ उहाँहरूसँग उचित समन्वय गरेर विशेष गरेर रिस्क जोनबाट सुरक्षित स्थानसम्म ल्याउने कुराका लागि पहलकदमी भइरहेको छ।
बैठकले इजरायलमा निधन भएका नेपालीको सम्झनामा भोलि राष्ट्रिय शोक घोषणा गरेको छ। उनीहरूको सम्मानमा आधा झण्डा झुकाइनेछ। साथै यस घटनामा निधन भएका नेपालीका परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय बैठकले गरेको छ।
नेपाली दूतावासले इजरायल सरकारसँगको समन्वय र सहयोगमा यस घटनामा परी बेपत्ता भएका नेपालीको खोजीमा तीव्रता दिने एवं घाइतेहरूको तत्काल उपचारका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने भन्ने पनि एउटा बुँदामा यो पनि निर्णय भएको छ। इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन प्रणाली मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने, स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने, अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीहरूलाई नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने प्रबन्ध गर्ने।
गाजा क्षेत्रबाट हमासले शनिबार इजरायली क्षेत्रमा गरेको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको छ। यसअघि परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको संयन्त्रको आजै बसेको बैठकले इजरायलमा ज्यान गुमाएका नेपालीको शव ल्याउन समन्वय गर्ने निर्णय गरेको थियो। असुरक्षित स्थानमा रहेकालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न, मृतकको शव फिर्ता ल्याउन र स्वदेश नै फर्कन चाहनेलाई ल्याउने तीनैवटा कार्यका लागि कूटनीतिक पहल सुरु गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार इजरायलको स्वीकृति प्राप्त हुनासाथ फिर्ता हुन चाहने व्यक्तिलाई लिन जाने प्लेन पठाइने तयारी भएको छ। सामान्य अवस्थामा जस्तो विमान चार्टर गरेर सोझै जान नमिल्ने भएकाले परिस्थितिको संवेदनशीलता बुझेर फिर्ता हुन चाहनेको संख्याका आधारमा आवश्यक संख्यामा जहाज पठाइने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच इजरायलको युद्धग्रस्त दक्षिणी क्षेत्र सेदोत नेगेभबाट 32 जना नेपालीलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लगिएको छ। गैर आवासीय नेपाली संघ इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारीका अनुसार युद्धग्रस्त क्षेत्रबाट थप 15 जनालाई समेत सुरक्षित स्थानमा सारिएको छ। इजरायली सेनाले स्कटिङ गरेर उनीहरूलाई सुरक्षित स्थानतर्फ लगेको हो।
केही साथीहरू चाहिँ जानुभयो, हाम्रो केही साथी जानुभयो, हामी 4-5 जना चाहिँ अटेनौँ। आर्मीको टिमहरू आएको छ। अब त्यसपछि हामी आधी घन्टामा फेरि हामी जाने भन्ने कुरा आएको छ। सबैजना केही आश पलाएको छ। अब नेपाल सरकारले एक दिन भित्रमा हामी सबैलाई रेस्क्यु गरेर राम्रै हुन्थ्यो।
इजरायल स्थित नेपाली राजदूतावासले प्रेस विज्ञप्ति जारी गर्दै नेपाल फर्कन इच्छुक नेपालीलाई राजदूतावासबाट नेपाल सरकार र इजरायल सरकारसँग आवश्यक समन्वय गरी विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु भइसकेको जनाएको छ। दूतावासले अहिलेसम्म 200 भन्दा बढीको विवरण प्राप्त भइसकेको जनाएको छ। सम्पर्कविहीन रहेका एकजनाको भने प्रहरी तथा स्थानीय संयन्त्रको सहयोगमा खोजी कार्य भइरहेको दूतावासले जनाएको छ। इजरायलमा हाल 4500 जना नेपाली केयर गिभर तथा 265 विद्यार्थी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच इजरायलमा रहेका नेपालीको अवस्था र उद्धारको पहलबारे सहकर्मी पर्वतराज घिमिरेले परराष्ट्र मन्त्री एनपी साउदसँग प्रत्यक्ष कुरा गर्दैछन्।
मन्त्रीज्यू, कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
इजरायलमा मृत्यु भएका परिवारलाई सरकारले झनै 10 लाख दिने निर्णय गरेको छ। त्यसै गरी उद्धारका लागि जहाज पनि तयारी अवस्थामा राख्ने निर्णय गरेको छ। कतिपय मुलुकहरूले इजरायलमा त्यो उद्धारको प्रक्रिया थालिसके, तर हामी इजरायल सरकारकै भरमा परेका हौँ कि त्यो प्रक्रियामा ढिलाइ भएको हो?
इजरायल एउटा गम्भीर आक्रमणको चपेटमा आयो। हमासले आक्रमण गरिसकेपछि 700-800 भन्दा बढी इजरायलका नागरिकहरूको मृत्यु भएको छ। केही विदेशीहरू पनि त्यसमा परेका छन् र अहिलेसम्म प्राप्त जानकारी अनुसार थाइल्यान्ड पछिको यो आक्रमणको चपेटामा पर्ने सबभन्दा ज्यादा नागरिकहरूको ज्यान गुमाउने देशमध्ये नेपाल पनि एउटा छ। त्यसकारण म यो स्पष्ट गर्न चाहन्छु कि यो घटनामा इजरायल सरकारले नेपालीहरूलाई चाहिँ नेपाली समुदायलाई शवहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा, नेपाल फिर्ता पठाउने सन्दर्भमा उहाँहरूले चाहिँ यसका बावजुद पनि ठुलो सहयोग गरिराख्नु भएको छ। आज पनि उद्धारका काम सुदूरपश्चिम विश्वविद्यालयका 17 जना विद्यार्थीहरू मध्ये 10 जना विद्यार्थीहरू दिवंगत भइसकेको, निधन भइसकेको, एकजना विद्यार्थी हराइरहेको अवस्था छ र आज 32 जना विद्यार्थीलाई सकुशल उद्धार गरिएको अवस्था छ। हामी क्रमिक रूपमा यो काममा अगाडि बढिराखेका छौँ। सुरक्षित ठाउँमा विद्यार्थीहरूलाई ल्याइसकेपछि अनि हामी चाहिँ अहिले हामीसँग चाहिँ दुईटा जहाज रेडी अवस्थामा छ। नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको दुईटा जहाज छ। हामी त्यसको विद्यार्थीको पर्याप्त सङ्ख्या या चाहिँ नेपाल आउने नागरिकको पर्याप्त सङ्ख्या तेल अभिभमा पुगिसकेपछि हामी जहाज पठाउँछौँ र मान्छेलाई फिर्ता ल्याउँछौँ।
मन्त्रीज्यू, त्यो इजरायलमा समस्यामा परेका नेपालीहरू चाहिँ को सङ्ख्या कति छ?
अहिले इजरायलको टेरिटोरी इजरायलको नियन्त्रणमा आइसकेको कुरो नेपाल स्थित राजदूतावासले, इजरायलको दूतावासले चाहिँ हामीलाई बताएको छ। अब अहिले नेपालमा चाहिँ नेपालका 4,500 मान्छेहरू चाहिँ केयर गिभरको रूपमा त्यहाँ क्रियाशील छन् र 265 जना विद्यार्थीहरू पढ्न र सिक्न र चाहिँ लर्न एन्ड सिक्न र गर्ने उद्देश्यले, काम गर्ने उद्देश्यले चाहिँ त्यो ठाउँमा गएको अवस्था छ। उनीहरूमध्ये धेरै विद्यार्थीहरू सुरक्षित ठाउँमै छन्, अहिले आक्रमणको जोखिममा छैनन्। हालाकि इजरायलमा चाहिँ गाजा क्षेत्रबाट या प्यालेस्टाइनी क्षेत्रबाट रकेट आक्रमणको जहिले पनि खतरा रहिरहन्छ। उनीहरूका एउटा पद्धति छ, साइरन बज्छ र साइरन बजेपछि त्यसको एक मिनेटभित्र चाहिँ बङ्करभित्र इजरायली भए पनि, नेपाली भए पनि, जुनसुकै देशको नागरिक भए पनि त्यसले चाहिँ हाइड गर्नुपर्छ, लुक्नुपर्छ, त्यो अवस्था छ। र मलाई लाग्छ अहिले भएका नेपालीहरू सुरक्षित नै छन् भन्ने जानकारी छ। बङ्करभित्र विद्यार्थीहरू लामो समयसम्म बस्नुपर्ने अवस्था भयो, सन्तासको वातावरणमा बस्नुपर्ने अवस्था भयो, त्यसकारण विद्यार्थीहरू त्रसित थिए। अहिले हामीले कूटनैतिक परिचालन गऱ्यौँ, हाम्रो एम्बेसीले पनि काम गरेको छ, यहाँको महामहिम इजरायली राजदूतले पनि धेरै ठुलो सहजीकरण गर्नुभएको छ। त्यसपछि अहिले विद्यार्थीहरूको उद्धारको प्रक्रिया अगाडि बढेको छ।
तर त्यो सामाजिक सञ्जालहरूमा त्यहाँका नेपालीहरूले उद्धारको लागि याचना गरेका भिडियोहरू बाहिर सार्वजनिक भइरहेका छन् मन्त्रीज्यू।
अब आज 32 जना विद्यार्थीको उद्धार भइसकेको छ र अब सामाजिक सञ्जालमा बङ्करभित्र बसेका विद्यार्थीहरूले या कुनै पनि नागरिकले उद्धारका लागि चाहिँ आग्रह गर्नु स्वाभाविक हो, तर बङ्करबाट सुरक्षित ठाउँमा ल्याउनका लागि पनि हामीसँग चाहिँ बाहिर सुरक्षाको वातावरण हुनुपर्छ। यदि बाहिर कुनै रकेट लन्चर लाग्यो या चाहिँ कुनै द्वन्द्वग्रस्त क्षेत्र भयो, जीवनको क्षति भयो भने त्योभन्दा चाहिँ बङ्कर नै सुरक्षित हुन्छ भन्ने सुरक्षा मान्यता छ। त्यसकारण यसै मान्यता अनुसार चाहिँ हामीले इजरायलको एथोरिटीसँग, इजरायलका अधिकारीहरूसँग समन्वय गरेर चाहिँ हामीले विद्यार्थीहरूलाई, त्यहाँका नागरिकहरूलाई पनि तत्कालका लागि तपाईँहरू बङ्करमा बस्नुहोस् भन्ने आग्रह गरेका थियौँ। हामी उद्धारका लागि कोसिस गरिरहेका थियौँ, हामी छलफलमा थियौँ र इजरायलले यसमा चाहिँ ठुलो प्राथमिकता दिएर हाम्रा नागरिकहरूलाई उद्धार गर्ने काममा सहयोग गरेको छ।
त्यो मृतकको शव ल्याउने प्रक्रिया के भएको छ? कहिलेसम्ममा नेपाल आइपुग्छ?
अहिले सब चाहिँ इजरायली प्रहरीको नियन्त्रणमा छ र त्यसलाई चाहिँ पहिचान गरिसकिएको छ र यसलाई यथाशीघ्र नेपाल ल्याउने कुरा चाहिँ इजरायलको एथोरिटीले बताएको छ र हामी छलफलमा छौँ, समन्वयमा छौँ, चाँडै सबहरू नेपाल पुग्छ।
मन्त्रीज्यू, यो द्वन्द्वग्रस्त मुलुकमा नेपालीहरूलाई त्यो श्रमिकको रूपमा पठाउँदाखेरि त्यो अहिले यस्तो घटनाहरू घट्न गयो र यस्ता घटना घटिसकेपछि त्यो सरकारको पनि आलोचना भइरहेको छ। द्वन्द्वग्रस्त मुलुकमा श्रमिकलाई कामदारको रूपमा पठाउने विषयमा तपाईँको धारणा के हो?
इजरायल द्वन्द्वग्रस्त अवस्थामा थिएन। इजरायलको शान्ति सुरक्षा पनि मजबुत थियो, एउटा सुरक्षित राष्ट्रकै रूपमा चाहिँ इजरायल मानिन्थ्यो। त्यहाँको गुप्तचर विभाग, त्यहाँको सेना र त्यहाँ चाहिँ आकर्षक किसिमको रोजगारीको अवस्था पनि थियो। तर एकाएक अहिले चाहिँ हमासले हमला गरेपछि त्यो राज्य अशान्त भएको छ, त्यहाँ गम्भीर किसिमको क्षति भएको छ। तर इजरायल जाने श्रमिकहरूको हकमा हामीले चाहिँ G2G बेसिसमा गभर्मेन्टसँग कुराकानी गरेर पठाउने गरेको थियो र अहिले यो साङ्घातिक आक्रमणमा परेका मान्छेहरू त वास्तवमा चाहिँ विद्यार्थीहरू हुन्, त्यहाँ काम पनि सिक्ने र लर्न एन्ड वर्क बेसिसमा गएका विद्यार्थीहरू हुन् र उनीहरूले चाहिँ कोसँग यस्तो किसिमको हुन्छ भन्ने कसैले अनुमान गरेको थिएन। स्वयं इजरायल र बाँकी संसार पनि चाहिँ यो घटनाबाट चाहिँ आश्चर्यचकित भएको छ।
त्यो सरकारले श्रम स्वीकृति दिएको विषय अब पुनर्विचार गर्ने बेला भएको हो।
अब इजरायलको सुरक्षाको हामी मूल्याङ्कन गर्छौँ। त्यहाँ गएका दाजुभाइ दिदीबहिनीहरू, नेपाली नागरिकहरू मध्ये जो स्वदेश फर्किन चाहनुहुन्छ उहाँहरूलाई हामी सुरक्षित स्वदेश फर्काउँछौँ र त्यहाँ बस्नु चाहने नागरिकहरूले आफ्नो स्वविवेकले निर्णय गर्न सक्छन्।
तपाईँले भन्न सक्नुहुन्छ त्यो समस्यामा परेका नेपालीहरूलाई कहिलेसम्ममा हामी उद्धार गर्छौँ भनेर?
अब समस्यामा परेका नेपालीहरूलाई नेपाल ल्याउनका लागि चाहिँ त्यहाँ नियमित उडानहरू चाहिँ काम गरिराखेकै छन्। तेल अभिभको एयरपोर्ट सञ्चालनमा रहेकै अवस्था छ। जो आउँछन् रेगुलर फ्लाइटबाट पनि आउन सक्छन् र हामी यहाँबाट चाहिँ त्यहाँ जहाज पठाउने पक्षमा पनि छौँ। अहिले 200 जति विद्यार्थीहरूले या नागरिकहरूले अनलाइन रजिस्ट्रेसन गर्नुभएको थियो। यसमध्ये जो नेपाल फर्किन चाहनुहुन्छ उनीहरूलाई नेपाल ल्याउने कुरामा चाहिँ सरकार तयार अवस्थामा छ।
हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्।
सहकर्मी पर्वतराज घिमिरे परराष्ट्र मन्त्री एनपी साउदसँग कुरा गर्दै।
गर्दा हुन्छ, तपाईँले चाहेको कुरा आयो।
अब बाँकी समाचार। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कैलालीको टिकापुर स्थित कृषि क्याम्पसबाट अन एन्ड लर्न कार्यक्रममा इजरायल पुगेका 10 जना विद्यार्थीको प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा निधन भएपछि उनीहरूका परिवारजन शोकमा डुबेका छन्। अध्ययनकै क्रममा इजरायल पुगेका सल्यानको शारदा नगरपालिका 3 का 24 वर्षीय प्रवेश भण्डारीको समूहको आक्रमणमा मृत्यु भयो। उनको मृत्युको खबर पाए लगतै भण्डारी परिवार शोकमा छ। प्रवेशको शव यथाशक्य छिटो नेपाल ल्याइदिन परिवारको माग छ।
छोराको अब जे होस् अब निधन भयो र उसलाई चाहिँ सरकारले कुनै पनि पहल गरेर र बहुमुखी क्याम्पसले पहल गरिदिन्छ कि भन्ने आशा राखेको।
आक्रमणमा घाइते भएका सल्यानकै शारदा नगरपालिका 2 का विधान सेजवालको उपचार भइरहेको छ। हमासकै आक्रमणमा आनन्द शाहको मृत्यु भएपछि उनको गाउँ धनुषाको सपही पनि शोकमा डुबेको छ। लक्ष्मीनिया गाउँपालिका 4 सपहीका 22 वर्षीय आनन्द इजरायल गएको 26 दिन मात्रै भएको थियो।
3 महिनाको लागि पुरै टिमै गएको थियो होइन। त्यहाँ दुर्भाग्य होइन, यो गाउँवासीको पनि त्यो परिवारलाई पनि होइन भन्न पनि मिल्दैन, यस्तो घटना भएछ, पुरै गाउँ शोकमा डुबेछ।
त्यस्तै इजरायल घटनामा बेपत्ता भएका कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशीको परिवारले उनको खोजी तथा उद्धार गरिदिन सरकारसँग आग्रह गरेको छ।
त्यहाँ कुनै हिसाबले कल कुरा गर्न पाए त हुन्थ्यो। अब तिनले हाम्रो तर्फबाट, मेरो तर्फबाट भइरहेको छैन। अब अरू के हुने, सरकारले नै गरिदिएपछि हुने हो।
हमासको आक्रमणपछि घाइते दाङका प्रवीण डागी भने खतरा मुक्त रहेको खबर पाएको परिवारले जनाएको छ। दङ्गीशरण गाउँपालिका 3 हेकुलीका 23 वर्षीय प्रवीणको खुट्टामा गोली लागे पनि सुरक्षित रहेको उनका बुवाले बताएका छन्।
एकजना भगवान रूपी हाम्रो दिदीले उसलाई जुन सहयोग गर्नुभयो, त्यो त्यसदेखि म धेरै मेरो छोरो पनि अब बाँच्छ भन्ने महसुस गरेको छु अहिलेसम्म। उहाँले नै उसलाई अर्को हस्पिटलमा अपरेसनको लागि लगेर उपचार गराएर अहिले अपरेसन भइसक्यो भन्ने त्यहाँका साथीहरूले भनेअनुसार भइसक्यो।
लर्न एन्ड अर्न कार्यक्रममा इजरायल गएका सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकाय स्नातक तह 8औं सेमेस्टरका 49 जना विद्यार्थीलाई 6 समूहमा बाँडेर विभिन्न कृषि फर्ममा पठाइएको थियो। 17 जना नेपाली विद्यार्थी रहेको फार्ममा आक्रमण भएको हो। सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार यज्ञराज पाठकले बाँकी 5 समूहका 32 जना विद्यार्थीलाई सुरक्षित ठाउँमा सारिएको जानकारी दिएका छन्।
जुन विद्यार्थीहरूसँग हाम्रो विभिन्न माध्यमबाट कन्ट्याक्ट भएको छ उनीहरूको कुरा सुन्दा हामीलाई चाहिँ यहाँबाट लिफ्ट गरिदिए हुन्थ्यो भन्ने भएको हुनाले विश्वविद्यालय पनि यसै लाइनमा नेपाल सरकारसँग कुरा गरिराखेको छ। घाइतेहरूको चाँडोभन्दा चाँडो उपचार होस्, यदि कुनै क्याजुअलिटी भएको छ भने उनीहरूको पनि त्यसै अनुसारको व्यवस्थापन सकेसम्म चाँडो होस् र बाँकी भएका विद्यार्थीहरूलाई यथाशीघ्र नेपाल ल्याउने लाइनमा सरकारले चाँडोभन्दा चाँडो पहल कदमी गरिदिनुपर्छ।
यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले मृतकका परिवारलाई 2-2 लाख रुपियाँ दिने घोषणा गरेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले आज एक विज्ञप्ति जारी गर्दै सुदूरपश्चिमका मृतक 7 जना विद्यार्थीका परिवारलाई 2 लाख रुपियाँ दिने घोषणा गरेका हुन्। धनगढीका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीले द्वन्द्वमा फँसेका विद्यार्थीको उद्धारमा ढिलाइ गरेको भन्दै आज धनगढीमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्।
इजरायलको द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीले आफूहरूलाई चाँडो उद्धारका लागि सरकारसँग याचना गरेका छन्। आक्रमणको 3 दिन भइसक्दा पनि सरकारले उद्धारका लागि केही पनि नगरेको उनीहरूको गुनासो छ। दक्षिणी इजरायलको द्वन्द्वग्रस्त सेदोत नेघेबमा रहेका विपिन सुवेदीले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उद्धारको आग्रह गरेका छन्। सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायबाट गएका 5 विद्यार्थी 3 दिनदेखि बङ्करमा छन्। आइतबार साँझदेखि नेपाली दूतावासले उद्धार गर्छ कि भनेर तयारी अवस्थामा रहे पनि उद्धार नहुँदा आफूहरू मानसिक त्रासमा बस्न बाध्य भएको उनीहरूको भनाइ छ।
हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेछ त्यो ढोका ओपन छ। त्यहाँ आएर राति टेरोरिस्टले हाम्रा साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने। प्लिज बिन्ती छ, हामी अब अझै पनि कुर्न सक्दैनौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आजै सुवेदीसँग सम्पर्क गरी छिट्टै उद्धार गर्ने आश्वासन दिएका छन्।
हामी अस्ति रातिदेखि नै लगातार लगाइराखेका छौँ।
स्थिति अब बिस्तारै एउटा उसमा आइरहेको छ। इजरायली राजदूतावासमा नि लगातार कुरा भइरहेको छ। सायद अहिले परराष्ट्र मन्त्री स्तरमा पनि कुरा होला। हामी सबै त्यो तयारी गरिरहेका छौँ। हामी यहाँ कति त्यो उसमा चाहिँ सक्रियताको साथ गरिराखिएको छ।
यस्तै इजरायलको कादेश बर्नियामा रहेका सुरज भण्डारीले पनि प्रधानमन्त्रीलाई पत्र लेख्दै तत्काल स्वदेश फर्कने वातावरण मिलाउन आग्रह गरेका छन्। दुई देशको चपेटामा परेर ज्यान गुमाउन मन नभएको उनले पत्रमा उल्लेख गरेका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै उनले आफूहरू रहेको स्थानमा बङ्कर समेत नरहेको र कति बेला मिसाइल खस्छ भन्ने जोखिम रहेको बताए। उनले आफूहरूलाई खानको समेत समस्या रहेको बताए।
अहिले चाहिँ म काडेस बार्निया भन्ने ठाउँमा छु। गाजाबाट चाहिँ 33-35 किलोमिटरको चाहिँ अलिकति रेन्जमा टाढा चाहिँ छौँ हामी। म मात्रै नभएर हामीसँग चाहिँ 39जना साथीहरू यही फार्ममा, एउटै फार्ममा छौँ। हामीसँग चाहिँ सुरक्षाको साधन केही पनि छैन यति बेलामा। माथिबाट विशाल खस्यो भने हामी फुट्ने बङ्कर पनि छैन। हाम्रो उपाय भनेको त्यही नै हो, अब मरुभूमिमा भाग्ने हो। मरुभूमिमा भागिरहँदाखेरि चाहिँ अब कसको भाग्यले बच्छ कोही अथवा बच्दैन त्यो पनि थाहा छैन। समस्या एकदमै गम्भीर परिस्थितिमा छौँ हामीहरू यति बेला।
इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका सुदूरपश्चिम विश्वविद्यालयका 49 विद्यार्थीमध्ये 10 जनाको मृत्यु भइसकेको छ भने अन्य पनि उद्धारको आशामा 3 दिनदेखि बङ्करमा छन्। सरकारले इजरायलमा हमासको आक्रमणमा परेका नेपालीको अवस्थाबारे राजनैतिक दलका नेताहरूलाई जानकारी गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज सर्वदलीय बैठक बोलाएर इजरायल घटनामा परेका नेपाली विद्यार्थीको उद्धारको प्रयासका विषयमा जानकारी दिएका हुन्। राजनीतिक दलहरूले इजरायल सरकारसँग समन्वय गरी तत्काल उद्धारको काम अघि बढाउन सुझाव दिए।
बङ्करमा बस्नु परेको अथवा जोखिममा रहनुभएको, असुरक्षित ठाउँमा रहनुभएको नेपालीहरूलाई सुरक्षित ठाउँमा राख्ने, तुरन्त उद्धार गर्ने र सुरक्षित ठाउँमा राख्नका लागि सरकारले पहल कदमी गर्ने भन्ने कुरा भयो। र जो मृत्युवरण गरेका युवाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ त लास यथासम्भव चाँडो देशभित्र झिकाउने र उहाँहरूको परिवारजनमा पुर्याउने कुरा भयो।
अविलम्ब त्यहाँ जुन अहिले बङ्करमा बसेका रेस्क्यु गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अविलम्ब त्यो गराउनु पर्यो। सरकारले समन्वयात्मक ढङ्गले काम गरोस् भन्ने हामीले सुझाव।
सरकारले जे चाहिँ पहलकदमी लिइरहेको छ यो ठिकै छ। यसलाई अझ चाहिँ क्रियान्वयनमा सरकार लागोस् र यसका साथसाथै आधिकारिक रूपमा चाहिँ जनतालाई आधिकारिक ठाउँबाट सही सूचना सम्प्रेषण गर्ने विषयवस्तु चाहिँ सरकारले गरोस्।
दलहरूले युद्ध र दुवै देशसँग समन्वय गरेर अघि बढ्न समेत सरकारलाई सुझाव दिएका छन्। सांसदहरूले इजरायलमा फँसेका नेपालीको उद्धारका लागि गम्भीर हुन सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले युद्धमा फँसेका नेपालीको उद्धारका लागि पर्याप्त पहल नभएको भन्दै परिणाम देखिने गरी काम गर्न सरकारलाई आग्रह गरेका हुन्। बैठकको शून्य समयमा बोलेका सत्ता तथा प्रतिपक्ष दलका सांसदहरूले सरकारले फोन गर्ने र समवेदना व्यक्त गर्ने मात्र नभएर उद्धारका लागि नै पहल गर्नुपर्ने धारणा राखे।
खालि तयारी गरिरहेका छौँ भन्छ, खालि मन्त्री परिषदका बैठकहरू, सर्वदलीय बैठकहरू बसिरहेका छन्। प्रधानमन्त्रीले भिडियो कल मार्फत सम्बोधन गर्नुहुन्छ। अहिलेको आवश्यकता त्यो होइन। अहिलेको आवश्यकता भनेको तत्काल उनीहरूलाई चाहिँ नेपाल झिकाउनु पर्छ।
सांसदहरूले इजरायलमा बेपत्ता भएकाहरूको खोजी र घाइतेको उपचारका लागि समेत पहल गर्न सरकारसँग माग गरे। इजरायलमा युद्धको घोषणा भइसकेपछि त्यहाँ सङ्कटमा रहेका नेपाल ल्याउन विशेष पहल थाल्नुपर्ने उनीहरूको भनाइ थियो।
नेपालीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई, नागरिकहरूलाई नेपाल ल्याउनको लागि सरकारले थप पहल, अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। र त्यहाँ अप्ठ्यारो व कठिनमा जीवन बिताइरहेकालाई सम्पर्कमा ल्याएर कूटनैतिक पहल मार्फत यथाशीघ्र कार्य अगाडि बढाओस्।
आजकै बैठकले विद्युत विधेयकमाथिको विचार गरियोस् भन्ने प्रस्ताव समेत पारित गरेको छ। त्यो सँगै विधेयकमाथि संशोधन हाल्न 72 घण्टाको समय खुला भएको छ।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सेवामा दरबन्दी थप नहुँदा नागरिकलाई सहज सेवा दिन समस्या भएको जनाएको छ। स्वास्थ्य क्षेत्रमा 2044 सालमै कायम भएको दरबन्दीले अहिले पनि काम चलाउनु परेको गुनासो मन्त्रालयको छ।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप नेपालमा स्वास्थ्यका जनशक्तिको दरबन्दी छैन। 1 करोडको हाराहारीमा जनसङ्ख्या रहेका बेला 2044 सालमा कायम भएको दरबन्दीले अहिलेसम्म काम गर्नु परेकाले नागरिकले स्वास्थ्य सेवाबाट वञ्चितसम्म हुनु परेको मन्त्रालयले जनाएको छ।
जनशक्ति नपुगेकै कारणले गर्दा विभिन्न स्थानहरूमा चाहिँ विशेषज्ञ सेवा पाउन सक्नुभएको छैन, स्वास्थ्य सेवाबाट पनि वञ्चित हुन परेको छ र साथसाथै केही उपचार पाउनको लागि कि निजीमा जानुपर्ने भएको छ। अब निजीमा जानको लागि चाहिँ आफ्नो घरखेत नै बेचेर चाहिँ भन्नाले उपचार गर्नुपर्ने भएको छ। त्यस कारणले गर्दा यसले ज्यादै असर पारेको हुनाले स्वास्थ्यदेखि लिएर सङ्घीय मामला, अर्थ मन्त्रालय सबैले चाहिँ महसुस गरिसकेको हुनाले र अहिले बिरामी भएकै कारणले गर्दा मान्छे पनि गरिबीतिर जाँदैछ। त्यस कारणले गर्दा पनि जनशक्ति चाहिँ विशेषज्ञ जनशक्ति अझ विशेष गरी थप्नुपर्ने चाहिँ टटकारो महसुस सबैले गरेका छौँ।
स्वास्थ्य मन्त्रालयका अनुसार अहिले स्वास्थ्य क्षेत्रमा 31,650 दरबन्दी छ, जसमा सङ्घीयता लागू भएसँगै सङ्घमा 1418, स्थानीय तहमा 25,102 र बाँकी दरबन्दी प्रदेशमा छ। दरबन्दी थप गर्न अर्थ र सङ्घीय मामिला मन्त्रालय लगायतले वास्ता गरेका छैनन्। करिब 3 करोड जनसङ्ख्यालाई स्वास्थ्य सेवा उपलब्ध गराउन अहिलेको दरबन्दी पर्याप्त नभएको सरकारवाला बताउँछन्।
के छ भने 44 सालको जनसङ्ख्यालाई आधारित गरेर तत्कालीन जनशक्ति राखिएको थियो। जतिखेर नेपालको जनसङ्ख्या 1.5 करोड मात्रै थियो, अहिले त्यो जनसङ्ख्या 3 करोड भइसक्यो। एउटा पाटो त्यो भयो। अर्को के भने 44 सालमा के के चाहिँ इन्भेस्टिगेसनहरू हुन्थ्यो नि, त्योभन्दा अहिले हाइली सोफिस्टिकेटेड इन्भेस्टिगेसन पनि भइसके र डाक्टर साहबहरू पनि धेरै पढे लेखेकोहरू आइसक्नुभयो। त्यसले गर्दा जनतालाई सेवा दिने कुरा चाहिँ बढ्दै गयो स्वास्थ्य क्षेत्रबाट, तर जनशक्ति कम भएको हुनाले चाहिँ जनताले चाहना गरेको चाहिँ सेवाहरू दिन सकेको छैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको प्रदर्शन सुधार्न के गर्नुपर्ला? ए पर्याप्त लगानी, बी नियमित प्रतिस्पर्धा र सी सेवा सुविधामा वृद्धि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पर्याप्त लगानीमा 52%, बी नियमित प्रतिस्पर्धामा 35% र सी सेवा सुविधामा वृद्धिमा 13% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा दरबन्दी नै नथपिनुलाई के भन्ने? ए सरकारको गैरजिम्मेवारी, बी समन्वय अभाव र सी आवश्यक नठानेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। आज हुलाक दिवस। कुनै बेला चिठी पत्र पठाउने एकमात्र माध्यम हुलाक किन पुग्यो विस्थापनको बाटोमा? तर यसलाई प्रविधि मैत्री बनाए यसको सान्दर्भिकता बढ्न सक्छ। यसै सन्दर्भमा हामीले आज सातै प्रदेशमा सोधेका छौँ, हुलाक सेवालाई प्रविधि मैत्री बनाउन के गर्नु पर्ला?
समयको परिवर्तन सँगसँगै हुलाकमा प्रयोग हुने विभिन्न किसिमका इक्विपमेन्टहरूलाई पनि परिमार्जित गरेर अगाडि लानु आवश्यक देखिन्छ।
कर्मचारीको व्यवस्था हुनु पर्यो।
पहिलेको हुलाकलाई अहिलेको सूचना प्रविधि मैत्री हुने गरी यसलाई अहिलेको चाहिँ कम्प्युटराइज दुनियाँसँग जोड्नु नै सान्दर्भिक हुन्छ।
प्रविधिसँग सम्बन्धित पूर्वाधारहरूको विकास गरिनु पर्यो।
कर्मचारीहरूमध्ये उनीहरूलाई पनि तालिम हुनु पर्यो र ठाउँ ठाउँमा कम्प्युटरको व्यवस्था हुनु पर्यो।
हुलाकलाई अनलाइन मार्फत सेवा सुचारू गर्नुपर्छ।
अहिलेको युगमा जस्तो डिजिटल जमाना छ, नेटको त्यो अवस्थामा हामीले जानुपर्छ।
द्रुत गति बनाउनलाई त्यहाँको कर्मचारीहरूलाई ट्रेनिङको व्यवस्था गरेर
हुलाक सेवामा काम गर्ने सबै कर्मचारी ज्यूहरूलाई चाहिँ प्रविधिसँग जोड्नु पर्ने मैले आवश्यक महसुस गरेको छु।
आज बनाएको पत्र चिठी छ भने त्यो चिठी चाहिँ बेलुकासम्म कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो अवस्थालाई चाहिँ एउटा सोचेर काम गरियो भनेदेखि चाहिँ
कम्प्युटरको माध्यमबाट हुलाक मैत्री सेवालाई झन् सुविधाजनक हुन्छ। प्रमाण जतिखेर खोज्छ जे खोज्छ त्यो मिल्छ।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
नेपाल राष्ट्र बैंकले बजार चलायमान बनाउन गत बिहिबार सेयर कर्जाको सीमा बढाए पनि त्यसको प्रभाव देखिएको छैन। त्यसयता कारोबार भएका दुवै दिन बजार घटेको छ। बजार चलायमान गराउने सरकार राष्ट्र बैंकको पछिल्लो प्रयास उचित र दीर्घकालीन नभएको विज्ञको दावी छ।
नेपाल राष्ट्र बैंकले गत बिहिबार सेयर कर्जामा 12 करोडको सीमा बढाएर 15 करोड पुर्यायो।
घट्दो सेयर बजारमा आशा जगाउन गरेको नीतिगत परिवर्तनपछि खुलेका दुई दिनमा बजार निरन्तर घट्यो। आइतबार 35 अङ्कले घटेको बजार सोमबार पनि 12 अङ्कले घट्यो। घर जग्गा चलायमान बनाउन सरकारले कित्ता काट खुलाए पनि त्यसले खास कारोबार बढाएको छैन। राजस्व सङ्कलन गत वर्षको भदौको तुलनामा उल्टै 15% घटेको छ। राष्ट्र बैंकले अर्थतन्त्रको आवश्यकता बमोजिमको नीतिगत संशोधन गर्ने चाहना नदेखाएको व्यवसायको आरोप छ। तर राष्ट्र बैंक भने योभन्दा बढी उदार हुन नसक्ने बताउँछ।
अहिले जुन क्षेत्रमा कर्जा त्यति गइरहेको छैन, जुन क्षेत्रलाई तत्काल माथि उठाइदिँदा अर्थतन्त्र विस्तार हुन्छ भन्ने सबैतिर सुझाव आएको थियो, त्यो सुझावलाई ध्यानमा राखेर हामीले सेयरधितो कर्जा, त्यसै गरेर रियल इस्टेटसित सम्बन्धित कर्जा, यो अर्को हायर पर्चेससित सम्बन्धित कर्जाका व्यवस्थाहरूमा के लचकता अपनाइयो। त्यसले हामीले वित्तीय साधनको परिचालन गर्दा असाध्य चनाखो भएर अर्थतन्त्रलाई त्यसले दिगो रूपमा कतिको लाभ पुर्याउँछ भन्ने कुरालाई पनि ध्यानमा राखेर गर्नुपर्ने हुन्छ।
राष्ट्र बैंकले नीतिगत संशोधन गर्न ढिला गरेकाले बजार चलायमान हुन नसकेको व्यवसायको दावी छ। कित्ता काट खुले पनि जग्गा खरिद गर्न खोज्नेहरू बढेका छैनन्।
आफ्नो उत्पादनलाई, कृषिलाई, जलस्रोतलाई, पर्यटनलाई संरक्षण गर्ने खालको नीति लिनुपर्छ र आयातमुखी अर्थतन्त्रलाई बिस्तारै उत्पादकमुखी अर्थतन्त्रमा लानको लागि यो तहगत भ्याटले एउटा बुस्टअप गर्छ जस्तो लाग्छ। अर्को, पैसा दबेर बसिया छ, निस्किँदैन, निस्केको पैसा पनि इन्भेस्ट गर्ने ठाउँ छैन भनेपछि एउटा उद्यमी व्यवसायीको मनोबल गिरेको अवस्था छ। मनोबल बढाउने खालका गतिविधिहरू, सकारात्मक सन्देशहरू सरकारले दिन आवश्यक छ।
उद्योगको उत्पादनमा कटौती र बजारमा सटरहरू बन्द हुँदै गएपछि सरकारले अर्थतन्त्र चलायमान गराउन घर जग्गा र सेयर बजारमा उदारता देखाउन खोजेको हो। तर यी दुवैको कारोबारले रोजगारी र उत्पादन बढाउन नसक्ने भएकाले सरकारको यो उपाय नै गलत भएको विश्लेषकको भनाइ छ।
मुलुकमा उपलब्ध वित्तीय स्रोतलाई सट्टेबाजी कार्यमा लगानी गर्ने उपायहरू नीतिगत पहल कदमी गर्दा देशलाई कहीँ कतै पुर्याउँदैन। क्षणिक लाभ हुन सक्छ, तर दूरगामी रोजगारीका अवसरहरू, उत्पादन बढ्ने अनि माहौल सिर्जना हुने काम हुँदैन। त्यसैले नीतिगत प्राथमिकतामा त्रुटि भएको जस्तो मलाई लाग्छ।
अर्थतन्त्रमा देखिएको शिथिलताका कारण बेरोजगार बन्नुका साथै युवा पलायन हुने क्रम बढेको छ। यो सँगै पुँजी नै पलायन हुने जोखिम रहेकाले सरकार र राष्ट्र बैंक दुवैको ध्यान अहिलेको आवश्यकता सम्बोधन गर्नेमा केन्द्रित हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकाको हार्वर्ड विश्वविद्यालयकी आर्थिक इतिहासकार प्राध्यापक क्लाउडिया गोल्डिनलाई प्रदान गरिने भएको छ। पुरुष र महिलाबीच विद्यमान पारिश्रमिक विभेदका बारेमा गरेको अनुसन्धानका लागि उनले यो पुरस्कार जितेकी हुन्। गोल्डिनले गरेको अनुसन्धानले श्रम बजारमा विद्यमान लैङ्गिक विभेदलाई बुझ्न थप मद्दत पुर्याएको रोयल स्विडिस एकेडमी अफ साइन्सेसले जनाएको छ। उनको अनुसन्धानले महिलाले पाउने पारिश्रमिकबारे पहिलो पटक विस्तृत विवरण दिनुका साथै शताब्दीौंदेखि श्रम बजारमा विद्यमान महिलाको अवस्थाबारे बोध गराएको एकेडमीले जनाएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्डर 19 क्रिकेट टिमका कप्तान देव खनालले असोज 25 गतेदेखि मलेसियामा हुने एसीसी प्रिमियर कपमा नेपालले उपाधि जित्ने विश्वास व्यक्त गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको विदाई कार्यक्रमपछि आज कप्तान खनालले आफ्नो टोली सन्तुलित रहेको बताएका हुन्। नेपाली टिममा अन्डर 19 विश्वकपमा छनौट भएका खेलाडी समावेश छन्।
One game at a time जान्छौँ हामी सबैजना, अनि सबैको मेन्टालिटी पनि त्यस्तै छ कि एउटा म्याच खेलेपछि बल्ल अर्कोमा जाने भनेर। सो एउटा एउटा गेम गरेर जान्छौँ। अनि ओभरअल चाहिँ सबैको मेन्टालिटी अनि माइन्डसेट सबैको त्यही छ कि ट्रफी चाहिँ जसरी भए नि यो हामीले ल्याउनुपर्छ भनेर। किनभने भनौँ न एसिया कप एउटा राम्रो टुर्नामेन्ट हो, अब त्यहाँ गएर अब इन्डिया पाकिस्तान जस्तो टिमहरूसित खेल्न पाउँछ। सो सबैको एउटा सपना छ होइन, ठुलो अब त्यो मेन्टालिटी छ कि एसिया कप खेल्नुपर्छ भनेर। अनि वर्ल्ड कप खेल्ने टिम पनि अब हो हामी, सो त्यसले गर्दा चाहिँ एउटा च्यालेन्ज पनि छ।
विश्वकपमा छनौट भएर फर्किएपछि नेपाली युवा टोलीले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। यसबीचमा खेलाडीले एक्सपोजर पाएनन्, तर प्रशिक्षक जगत टमाटा उपाधिसहित नेपाल एसिया कपका लागि छनौट हुनेमा आत्मविश्वासी देखिए।
जुन क्रिकेट अहिले नेपालमा भइरहेछ, क्रिकेट राम्रो खेलिरहेछन्, अब उसको साथसाथमा एक्सपोजरको पनि जरुरत हुन्छ। त म भन्छु अब जुन चाहिँ हामी यो अहिले एसिया क्वालिफायर खेल्न गइरहेछौँ, जुन चाहिँ हामीले चाहिँ क्वालिफाई गरेर आउँछौँ र राम्रो क्रिकेट खेल्छौँ र आगामी जुन चाहिँ एसिया कप छ, त्यसपछि वर्ल्ड कप छ, त्यसको प्रिपरेसनको लागि पनि यो टुर्नामेन्ट भेरी इम्पोर्टेन्ट छ हाम्रो लागि।
कार्तिक 7 गतेसम्म चल्ने प्रिमियर कपमा 16 देशको सहभागिता छ। समूह एमा नेपाल, बहराइन, साउदी अरेबिया र इरान छन्। युएई, ओमान, कतार र चीन समूह बीमा छन्। समूह सीमा सिङ्गापुर, कुवेत, थाइल्यान्ड र मालदिप्स तथा समूह डीमा हङकङ, मलेसिया, जापान र इन्डोनेसिया छन्। फाइनल पुग्ने दुई टिम र तेस्रो हुने टिम एसिया कपका लागि छनौट हुनेछन्। एसिया कप आगामी डिसेम्बरमा पाकिस्तानमा हुनेछ। छनौट भएर गएका टिमले अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, भारत र श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपाली टिम भोलि बिहान मलेसिया प्रस्थान गर्नेछ। एएफसी एसियन कप फुटसल छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज मंगोलियाको उलान बटारमा नेपालले भियतनामसँग 5-0 को हार बेहोरेको हो। भियतनामले खेलको दोस्रो मिनेटमा नै गोल गरेको थियो। नेपाल विरुद्ध पाथ चाउले गोल गर्दै भियतनामलाई अग्रता दिलाएका हुन्। 9औं मिनेटमा लिन्ह डुओङले र 19औं मिनेटमा थ्री गुयेन मिन्हले गोल गरेपछि नेपाल पहिलो हाफमा 3-0ले पछि परेको थियो। भियतनामले दोस्रो हाफमा पनि 2 गोल थप्यो। क्वाङले टिमका लागि चौथो गोल थपेका थिए। अन्तिम 9 सेकेन्ड बाँकी रहँदा डुओङले व्यक्तिगत दोस्रो गोल गरे। यो हारसँगै नेपालको अर्को चरणमा पुग्ने सम्भावना समाप्त भएको छ। यता भियतनाम भने लगातार 2 जित साथ एसियन कप फुटसलमा प्रवेश गरेको छ। यो समूहबाट लगातार 2 जित हात पारेको दक्षिण कोरिया पनि एसियन कपमा पुग्यो। नेपाल लगातार चौथो पटक एसियन कप फुटसलको छनौटबाटै बाहिरिएको हो। इजरायलमा रहेकी नेपाली राष्ट्रिय महिला फुटबल टिमकी फरवार्ड सावित्रा भण्डारीले आफू सुरक्षित रहेको बताएकी छन्। सावित्रा हाल इजरायली क्लब हापोएल रानानाबाट व्यावसायिक फुटबल खेलिरहेकी छिन्। चीनको हाङचाउमा सम्पन्न एसियाली खेलकुदमा सहभागी भएर फर्किए लगत्तै सावित्रा क्लबमा गएकी थिइन्। गत बिहिबार भएको इजरायलको महिला लिगमा सावित्राकै गोलको मद्दतमा रानाना हारबाट जोगिएको थियो। रानानाले हापोएल काटामोनसँग 2-2 गोलको बराबरी खेलेको हो। आगामी बुधबार रानानाले तेल अभिभसँग खेल्ने तालिका थियो, तर एक साताका लागि लिग स्थगित भएको सावित्राले जानकारी दिइन्। हाल आफू तेल अभिभ स्थित नेपाली दूतावासमा कार्यरत कर्मचारीसँगै रहेको बताइन्। क्लबबाट खेल्ने विदेशी खेलाडी स्वदेश फर्कन चाहिरहेको र व्यवस्थापनले पनि पहल गरिरहेको सावित्राको भनाइ छ। भारतीय खेलाडीसँगै आफूलाई पनि फर्काउने प्रयासमा क्लब व्यवस्थापन रहेको उनले जानकारी दिइन्। नेपालीहरू लिन विमान गए त्यसमै नेपाल फर्कने तयारीमा रहेको सावित्राले बताएकी छिन्। सावित्रा युरोपियन लिग खेल्ने पहिलो नेपाली खेलाडी हुन्। युरोपियन फुटबल महासंघले आगामी 2 साता इजरायलमा तय गरिएका सबै खेल स्थगन गरेको छ। नयाँ मितिपछि सार्वजनिक गरिने युएफाले जानकारी दिएको छ। इस्लामिक समूह हमासले आक्रमण गरेपछि इजरायलले गत आइतबार युद्ध घोषणा गरेको थियो। यो साता इजरायलले युरोकप छनौट अन्तर्गत घरेलु मैदानमा स्विट्जरल्यान्डसँग खेल्ने तालिका थियो। यस्तै युरो 2025 अन्डर 21मा इस्टोनिया र जर्मनी विरुद्धको खेल पनि इजरायलमा तय थियो। घरेलु टोली इजरायल सहित बेल्जियम, जिब्राल्टार र वेल्स समावेश भएको अन्डर 17 मिनी टुर्नामेन्ट पनि आगामी साता हुने तालिका रहेकोमा सबै स्थगित गरिएका छन्। त्रिभुवन आर्मी क्लब राष्ट्रिय बास्केटबल लिग नेपालमा बुढानीलकण्ठ क्लबलाई 104-77 अङ्कले पराजित गर्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलमा आर्मी सुरुवातमा 2-0ले पछि परेको थियो। प्रतिस्पर्धात्मक बनेको पहिलो क्वार्टर एक समय 13-13 को बराबरीमा थियो, तर त्यसपछि आर्मीले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै 24-17 को अग्रता लियो। दोस्रो क्वार्टरमा आर्मी 56-30 ले अघि रह्यो। तेस्रो क्वार्टरमा 81-52 अङ्कको फराकिलो दूरी बनाउँदै आर्मी जित नजिक पुगेको थियो। चौथो क्वार्टरमा पनि बुढानीलकण्ठ खेलमा फर्कन सकेन र आर्मी जारी लिगमा चौथो जित हात पार्न सफल भयो। आर्मीको 5 खेलबाट 9 अङ्क छ। शीर्ष स्थानमा रहेको टाइम्स कलेजको 5 खेलबाट 10 अङ्क छ। बुढानीलकण्ठको यो पाँचौं खेलमा तेस्रो हार हो। अर्को खेलमा हाउन्ड्स एकाडेमीले विशाल मिलन केन्द्रलाई 92-70 अङ्कले पराजित गरेको छ। आईसीसी क्रिकेट विश्वकपमा न्युजिल्यान्डले नेदरल्यान्ड्सलाई 323 रनको लक्ष्य दिएको छ। न्युजिल्यान्डको इनिङ्समा 3 खेलाडीले अर्धशतक प्रहार गर्दा मिचेल सान्टनरले विस्फोटक ब्याटिङ गरे। हैदराबाद स्थित राजीव गान्धी इन्टरनेसनल स्टेडियममा नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो।
And you know what? When and
न्युजिल्यान्डले 50 ओभरमा 7 विकेट गुमाएर 322 रनको योगफल बनायो।
Goes onto the pads and cops it through mid-wicket.
opener Devon Conway 32 रनमा आउट भए। दोस्रो विकेटका लागि will young र रचिन रविन्द्रले 77 रनको साझेदारी गरेका थिए।
Now this could be out. Yes.
यङ 70 रनमा मैदान बाहिरे, रविचन्द्रले 51 रन जोडे, Daryl मिचेलले 48 र कप्तान टम लाथमले 53 रनको योगदान गरे।
Terrific. That's a wonderful stroke.
सान्टनरले 17 बलमा 36 रनको आक्रामक इनिङ्स खेले। म्याट Henry 4 बलमा 10 रन बनाउँदै सान्टनरसँगै अभिजित रहे।
Bowl. Oh, wow.
Roelof van der Merwe, Paul van Meekeren, Aryan दत्तले 2-2 wicket लिए।
That's gone as well. That is gone as well. So One ball and straight past him into off stump.
जवाफी ब्याटिङमा रहेको नेदरल्यान्ड्सले opener Vikramjit सिंहलाई 12 रनमा नै गुमाएको थियो। हेनरीले न्युजिल्यान्डलाई पहिलो सफलता दिलाएका हुन्।
And New Zealand's Matt Henry has done it again.
Max O'Dowd 16 रनमा मैदान बाहिरे, बास डी लिड 17 रनमा क्याच आउट भएका थिए।
Yes, he's adjusted his line. He's bowled straight. He's so smart and so clever.
अहिले न्युजिल्यान्ड 36 over सकिँदा 6 विकेट गुमाएर 181 रनमा खेलिरहेको छ।
Mid-side.
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।